नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज पनि मार्केट बढेको छ। एउटा सुरुमा अलिकति करेक्सन भएको थियो, त्यस पछाडि बिस्तारै एउटा लास्ट आवरतिर आएर चाहिँ अलिकति मार्केटले एउटा पोजिटिभ भएको छ र अलिकति बढेको छ। अब भने एउटा मार्केटमा चाहिँ एउटा इन्ट्राडे एउटा करेक्सन हुँदै मार्केट एउटा निरन्तर अगाडि बढिरहेको छ। तैपनि अब अलिकति अब बिस्तारै चाहिँ एउटा प्रोफिट बुक हुन खोजेको र लगानीकर्ताहरू बिस्तारै प्रोफिट बुक गर्दै गरेको चाहिँ हामीले समग्र मार्केटलाई निहाल्दाखेरि हामीले थाहा पाउँछौँ। भने साथीहरू, मैले आजको यो भिडियोमा चाहिँ यो जुन आजको कस्तो कारोबार रह्यो सरसर्ती एउटा अपडेट र जुन नेप्सेको एउटा चार्ट र दुईवटा सेक्टरको चाहिँ मैले एउटा सब इन्डेक्सको पनि जुन चार्ट हेरेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर महत्त्वपूर्ण जानकारीहरू चाहिँ लिनुहुनेछ र तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र तपाईहरुलाई कुनै स्टकको बारेमा अर्थात् कुनै सेक्टरको बारेमा टेक्निकली हेर्नुपर्ने छ भने चाहिँ तपाईहरुले मलाई कमेन्ट गर्नुहोला। म त्योमा अध्ययन गरेर भिडियोहरू बनाइरहनेछु। हो भने अब हामीले आजको नेप्सेको जुन सरस्वती अपडेट हेरौँ भने आज एउटा 40.76 अङ्कले बढेर 2796.38मा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.47% चाहिँ आज बढेको हो भने आज एक झन्डै झन्डै 22 अर्ब आसपासको चाहिँ आज टोटल जुन टर्नओभर रहेको छ। 21.86 अर्बको चाहिँ आज कारोबार रहेको छ। एउटा कारोबार भोल्युम तथा टर्नओभर चाहिँ एकदमै राम्रो भइरहेको छ, बढिरहेको छ। अहिले एउटा सबै लगानीकर्ताहरू एउटा पोजिटिभ भएर लगानी गर्न उत्साहित भएको हामीले देख्न सक्छौँ। भने आज चाहिँ 163वटा स्टकको प्राइस बढेको छ भने एउटा स्टक चाहिँ तटस्थ रहेको छ र 78वटा स्टकको प्राइस चाहिँ घटेको छ। भने आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ आज 4,97,73,730वटा सेयरको चाहिँ कारोबार भएको छ भने 2,38,078वटा ट्रान्जेक्सन भए र 326वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 44 खर्ब 38 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आज इन्भेस्टर सेन्टिमेन्ट छ भने विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले ग्राफमा हेर्छौँ भने चाहिँ आज दिनभरिमा आज सुरुमा अलिकति बढेको थियो, त्यस पछाडि एउटा प्रोफिट बुक भयो, करेक्सन भएको थियो र अलिकति यसले चाहिँ अलिकति साइडवेजमा गयो र लास्टमा अलिकति एउटा बढेको छ। लास्ट आवरमा चाहिँ एउटा अलिकति बढ्यो र त्यसमा पनि अलिकति प्रोफिट बुक हुँदै लास्टमा अलिकति बढेर नै आज क्लोजिङ भएको हामीले देख्छौँ र एउटा मार्केट चाहिँ पोजिटिभ भएको छ, एउटा इन्टरडे करेक्सन पनि भइरहेको छ र मार्केट चाहिँ करेक्सन हुँदा हुँदै पनि एउटा मार्केटलाई माथि नै गइरहेको छ, मार्केट उचालिरहेको छ। यसले गर्दाखेरि चाहिँ अलिकति हामी सजग पनि हुने बेला आएको छ। अब बिस्तारै एउटा करेक्सन त पक्कै पनि एउटा करेक्सन हुन्छ, किनकि सधैँभरि त मार्केट बढिराख्दैन। त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा 3200सम्मको चाहिँ एउटा जुन पहिलाको एउटा जुन बिन्दु थियो त्यो एउटा पोइन्टसम्म चाहिँ अलिकति एउटा मार्केटलाई अलिकति माथि नै पुस गर्न खोजिरहेको जस्तो हामीले देख्छौँ। तैपनि अलिकति हामी सजग हुनुपर्ने हुन्छ। भने आजको टप गेनर हेर्छौँ भने आज रुरु, एसएमजेसी, एमएमकेजेएल, एमकेसिएल, भिएलयुसिएल, बिजिडब्लुटी, सिएचडिसी, केएसएच, केबिएसएच, सिटी र एमएचएनएल चाहिँ आजको टप गेनर रहेको छ। यो एउटा सर्किट लेभलमा कारोबार भएको छ भने टप लुजर हेर्छौँ भने एनएफएस, एचएलबिएसएल, जिएमएफआइएल, एसआइएफसी, एसएफसिएल, जेएफएल, जियुएफएल, एसएलबिएसएल, एमएलबिबिएल र एनएमबी चाहिँ आजको टप लुजर रहेको छ। भने आजको टप टर्नओभर हेर्छौँ भने HRL, NRN, SHPC, Shivam, in, Prabhu, AP, अपी, एचआइडिसिएल, सिएचडिसी, एनआइसिए चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आज हामीले नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरमा हेर्छौँ भने 5वटाले सेल देखाएको छ भने 5वटा बाई देखाएको छ। भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटाले चाहिँ बाई देखाएको छ। समरीमा चाहिँ 5वटाले सेल देखाएको छ भने 16वटाले चाहिँ सिग्नल चाहिँ बाई देखाएको छ। भने अब हामीले आजको जुन सपोर्ट र लेभल हेर्छौँ भने, रेजिस्टेन्स लेभल र सपोर्ट हेर्छौँ भने चाहिँ आजको रेजिस्टेन्स लेभल R1 चाहिँ 2820.68, रेजिस्टेन्स लेभल R2 2844.98 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2883.27 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2758.09, सपोर्ट लेभल S2 चाहिँ 2719.08 र सपोर्ट लेभल S3 चाहिँ 2695.5 रहेको छ। हामीले सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा हेरौँ पहिला hotel sector, hydro power, investment, life insurance, non life insurance, other sector र ट्रेडिङ सेक्टर चाहिँ आज बढेको छ भने ब्याङ्क घट्ने सेक्टरमा हेर्छौँ भने banking sector, development bank, finance, manufacturing, micro finance, mutual fund चाहिँ आजको चाहिँ घटेको छ। भने आज सबैभन्दा धेरै बढ्नेमा होटल 6.70%ले बढेको छ भने अदर 5.73% बढेको छ, ट्रेडिङ चाहिँ 5.70% बढेको छ भने घट्नेमा हेर्छौँ भने सबैभन्दा धेरै घट्नेमा फाइनेन्स सेक्टर 4.62%ले घटेको छ। अब हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आजको जुन ओपनिङ 2770.38 39, हाई 2806.69 र लो चाहिँ 2744.10 र क्लोजिङ चाहिँ 2796.38 रहेको छ भने आज 40.76 अङ्कले चाहिँ आज बढेको छ। भने अब हामीले क्यान्डलमा हेर्छौँ भने आज चाहिँ एउटा क्यान्डल चाहिँ अलिकति ग्रिन क्यान्डलै बनेको छ, तर यसमा चाहिँ एउटा सेलिङ प्रेसर र बाइङ प्रेसर दुवै यसमा देखिन्छ। र भने एउटा अलिकति ह्याङ्गिङ म्यान जस्तो देखिन्छ र अलिकति मार्केट बिस्तारै थाक्दै थाक्दै गएको हो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा अलिकति अब करेक्सन पनि आउन सक्छ, प्रोफिट बुक पनि हुने सम्भावना देखिन्छ। भने अब अलिकति चाहिँ हेर्छौँ भने चाहिँ हामीले यो जुन विकली ट्रेन्ड लाइन र यो जुन एउटा यो विकली सपोर्ट लाइन र विकली रेजिस्टेन्स लाइन छ भने त्यो बिचमा एउटा क्यान्डल चाहिँ घुमिरहेको छ र यसले चाहिँ अब यो हामीले यसलाई चाहिँ रेजिस्टेन्स लाइनको रूपमा हामीले हेर्ने हो भने चाहिँ अब 2922तिरसम्म चाहिँ हामी हेर्छौँ। त्यस बेला चाहिँ अलिकति मार्केटमा सप्लाई आउन सक्छ र यदि यो घटेर तल आयो भने चाहिँ हामीले यो एउटा अर्को एउटा डेली ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर यसले फर्किन सक्ने प्रबल सम्भावना छ। यसलाई चाहिँ एउटा चाहिँ सिग्नल दिनु पऱ्यो, बाई सिग्नल दियो भने चाहिँ यसले सपोर्ट लिएर फर्किन सक्छ र यदि यसले सेल सिग्नल दियो भने चाहिँ अब यो जुन विकली सपोर्ट लाइन छ यससम्म आउने र यहाँबाट चाहिँ डिमान्ड क्रिएट हुने हामीले देख्न सकिन्छ। भने अब चाहिँ अलिकति मार्केटमा अलिकति करेक्सन हुँदै फेरि एउटा अलिकति बढिरहेको छ। यसले गर्दाखेरि चाहिँ अझै एउटा अलिकति बढ्न सक्ने चाहिँ हामीले देख्न सक्छौँ। भोल्युम हेर्छौँ भने भोल्युम पनि एउटा बढेर आइरहेको छ। भोल्युम पनि 21 अर्ब साढे झन्डै 22 अर्ब आसपासको चाहिँ एउटा भोल्युम देखिन्छ र भोल्युम पनि एउटा स्ट्रङ सपोर्ट दिइरहेको छ। यसले गर्दा चाहिँ अझै मार्केटले पोजिटिभ वेमा नै अगाडि बढिरहेको छ भनेर हामी बुझ्न सक्छौँ। अब हामीले फर्मुलाबाट हेर्छौँ भने आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 88.24 छ। आरएसआई एउटा अलिकति एउटा साइड जस्तो एउटा देखिन्छ, अलिकति प्रोफिट बुक हुन खोजेको छ कि भने हामी बुझ्न सक्छौँ यसमा। भने जुन यो चाहिँ एउटा 88 छ, एउटा ओभरबट नै भइसकेको छ जुन आरएसआईले चाहिँ त्यो देखाइरहेको छ। भने एमएसिडी हेर्छौँ भने एमएसिडीमा पनि एउटा हिस्टोग्राम अलिकति चेन्ज भइरहेको, अलिकति करेक्सन हुन खोजिरहेको छ मार्केटमा भने हामी यसबाट पनि बुझ्न सक्छौँ। भने अब हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्ड अप्पर ब्यान्डको बिचमा रहेको छ। अप्पर ब्यान्डको सँगसँगै एउटा गइरहेको यसले चाहिँ बुलिस ट्रेन्डमा नै छ, तर हल्का करेक्सनको रूपमा चाहिँ आइरहेको छ भने हामी यसबाट बुझ्न सक्छौँ बोलिन्जर ब्यान्डबाट पनि। भने अब हामीले यसलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज एउटा जुन अलिकति साइडवेजको रूपमा नै देखिन्छ आजको एउटा क्यान्डललाई चाहिँ, र लास्ट आवरमा चाहिँ अलिकति एउटा रेड क्यान्डल बनेको छ, अलिकति सेलिङ प्रेसर नै देखिन्छ भने प्रोफिट बुक गर्नको लागि अलिकति लगानीकर्ताहरू गइरहेको र एउटा पर्खाइरहेको अवस्थामा रहेको पनि हामीले देख्न सक्छौँ। भने लास्ट अघिल्लो जुन लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर पनि देखिन्छ भने लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। भने अब हामीले भोल्युम हेर्छौँ भने भोल्युम एउटा सुरुमा अलिकति भोल्युम आएको थियो भने लास्ट आवरमा चाहिँ अलिक थोरै भोल्युम आएको छ र नर्मल एभरेज भोल्युम देखिन्छ लास्ट आवरहरूमा। भने आरएसआई हेर्छौँ भने 68.26 आरएसआईले चाहिँ अलिकति एउटा साइडवेजमा जान खोजिरहेको छ भने बुझ्न सक्छौँ। भने एमएसिडीले चाहिँ सेल सिग्नल दिइसकेको छ र यसले चाहिँ अलिकति एउटा करेक्सनमा जाँदैछ भन्ने नै हामी बुझ्न सक्छौँ। जुन हिस्टोग्राम पनि एउटा रेड हिस्टोग्राम पनि राखेको छ र यसले चाहिँ अलिकति मार्केटमा अलिकति करेक्सन जान खोजिरहेको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आज चाहिँ एउटा अर्को जुन सब इन्डेक्स ल्याएको छ फाइनेन्स, यो चाहिँ आज बढेको छ। अहिले एउटा मार्केटमा एकदम एउटा तीव्र गतिमा यो बढिरहेको छ फाइनेन्स र एउटा उचालिरहेको छ यो मार्केट। यो चाहिँ एउटा अलिकति भोलाटाइल भइरहेको छ।
यो जुन सेक्टर हेरौँ, यो सेक्टरमा चाहिँ आज एउटा करेक्सन भएको छ, एउटा बेस क्यान्डल देखिन्छ भने यसले चाहिँ एउटा करेक्सन भएको छ। र अब हामीले यो जुन चाहिँ एउटा करेक्सन भएर आयो भने चाहिँ यो जुन यो सपोर्ट ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले आउनु वेट गर्नुपर्ने हुन्छ। र यसमा सपोर्ट लिएर यदि यसले एउटा यो सपोर्ट लिएर यसमा एउटा अर्को दिन जुन चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामीले यसलाई बाई सिग्नल लिएर हामीले यसबाट फेरि इन्ट्री गर्नुपर्ने हुन्छ भने र यसमा फेरि एउटा चाहिँ यो जुन सपोर्ट लाइनलाई ब्रेक गरेर एउटा तल आएर एउटा रेड क्यान्डल बन्यो भने चाहिँ हामीले सेल सिग्नलको रूपमा लिनुपर्ने हुन्छ र प्रफिट बुक गरेर हामीले फर्किनु बाहिर आउनुपर्ने हुन्छ यो जुन स्टकबाट चाहिँ भने। अब चाहिँ अहिले एउटा अलिकति करेक्सनको रूपमा रहेको छ र अब यसले चाहिँ हामीले स्टप लस लिनुपर्ने भनेको चाहिँ 3200तिर आयो भने चाहिँ हामीले स्टप लस लिनुपर्ने हुन्छ भने जुन अब यो जुन ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिन जुन रेजिस्टेन्स लाइनमा गयो भने चाहिँ यसमा चाहिँ अलिकति सप्लाई आउन सक्छ। यति बेला चाहिँ हामी अलिकति प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ भने यो सपोर्ट लाइनमा तल आयो भने चाहिँ हामीले स्टप लस पनि लिनुपर्ने हुन्छ। अब भने अब हामीले भोल्युम हेर्छौँ भने आज एउटा भोल्युम पनि घटेको छ। एउटा मार्केट घटेको बेलामा भोल्युम पनि घट्नु स्वाभाविक पनि हो र भोल्युम पनि घटेको छ भने आरएसआईले एउटा करेक्सन देखाएको छ भने एमएसिडीले चाहिँ एउटा अलिकति यो पनि हल्का एउटा करेक्सन जान खोजिरहेको छ र हिस्टोग्राम पनि अलिकति चेन्ज हुन खोजिरहेको देखिन्छ र थोरै एउटा करेक्सन र एउटा प्रफिट बुक भएको छ भन्ने बुझ्न सकिन्छ र थोरै करेक्सन भएर अगाडि बढ्यो भने चाहिँ अलिकति एउटा पोजिटिभ रूपमा पनि लिन सकिन्छ। तर एउटा फाइनेन्स सेक्टर चाहिँ अलिकति माइनस इपिएस रहेको र फन्डामेन्टल त्यति राम्रो नहुँदा पनि अहिले मार्केट चाहिँ बढिरहेको छ। तर साथीहरू यदि यो सेक्टरमा इन्ट्री गर्नुहुन्छ भने चाहिँ नयाँ साथीहरू चाहिँ अलिकति विचार गर्नुहोला, यसमा चाहिँ अलिकति रिस्क हाई रहेको छ र तपाईँहरू यदि इन्ट्री गर्न र एक्जिट हुन जान्नुहुन्छ भने चाहिँ यसमा इन्ट्री गर्नुहोस्। यदि त्यो आइडिया छैन भने चाहिँ तपाईँहरू यसमा अलिकति चनाख हुनुपर्ने देखिन्छ। भने अब मैले तपाईँहरूमा अर्को एउटा स्टक ल्याएको छु। अर्को स्टक रहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको जुन सब इन्डेक्स। यसमा आज हेर्छौँ भने आज पनि यसमा पनि एउटा सेलिङ जुन प्रेसर रहेको छ, एउटा करेक्सन भएको छ, तैपनि एउटा अलिकति बाइङ प्रेसर पनि देखिन्छ। तर हिस्टोग्राम चाहिँ एउटा रेड हिस्टोग्रामै बनेको छ र यो चाहिँ यसले पनि यसको चाहिँ एउटा रेजिस्टेन्स जुन एउटा लाइन भनेको चाहिँ यसको 5527 रहेको छ भने यसको स्टप लस लिनुपर्ने भनेको चाहिँ 5270 रहेको छ र यसले चाहिँ यो जुन सपोर्ट लाइनलाई जुन ट्रेन्ड लाइनलाई सपोर्ट ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट लिएर यो फर्केको छ मार्केट र यो माथि गएको छ। र अब यसले चाहिँ अलिकति अब एउटा थोरै करेक्सन हुन खोजेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि। र यो चाहिँ हामीले यो जुन ट्रेन्ड लाइन छ अप ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ। जबसम्म यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर फर्किन खोज्छ र एउटा बाई सिग्नल दिन्छ त्यति बेला चाहिँ हामी इन्ट्री गर्नुपर्ने हुन्छ। त्योभन्दा तल यदि जान खोज्यो मार्केटले सेल सिग्नल दियो भने चाहिँ त्यति बेला तपाईँहरू स्टप लस गरेर फर्किनु के अरे बाहिर निस्किनु पर्ने हुन्छ। भने अब हामीले प्रफिट बुक गर्नुपर्ने भनेको चाहिँ यो जुन ट्रेन्ड लाइनको जुनमा सपोर्ट लिइगएपछि चाहिँ हामी चाहिँ प्रफिट बुक गर्नुपर्ने हुन्छ। र यो जुन क्यान्डलले चाहिँ यो लाइनमा जुन सपोर्ट लिन ट्रेन्ड रेजिस्टेन्स लाइनमा सपोर्ट लिएर एउटा चाहिँ करेक्सन भएको छ अहिले पनि र यसले गर्दाखेरि चाहिँ अब हामी अलिकति यसमा पनि चनाको हुनुपर्ने देखिन्छ। र भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ अलिकति घट्दो क्रममा छ। भोल्युम पनि एउटा प्राइस बढेको कारणले गर्दा भोल्युम पनि घटेको छ र लगानीकर्ताहरू चाहिँ बेच्न चाहिँ चाहिरहेको देखिँदैन। भने आरएसआई चाहिँ 75.87 छ। आरएसआई एउटा अलिकति साइडवेज हुन खोजेको, एउटा करेक्सन हुन खोजेको जस्तो देखाउँछ। भने एमएसिडीले पनि एउटा हिस्टोग्रामहरू अलिकति करेक्सनमा जान खोजेको र अलिकति प्रफिट बुक हुन खोजेको छ भने हामी बुझ्न सक्छौँ। र तैपनि एउटा लङ टर्ममा चाहिँ मार्केट बिस्तारै एउटा अप ट्रेन्डमा नै गइरहेको छ। र यदि सर्ट टर्ममा यदि सेल गर्ने हो र सर्ट टर्ममा अलिकति प्रफिट बुक गर्ने हो भने चाहिँ यो चाहिँ ट्रेन्ड लाइनलाई हामीले सपोर्ट लिएर चाहिँ हामीले डिसिजन लिन सक्छौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले मलाई अझै अगाडि बढ्नको लागि हौसला मिल्नेछ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर तपाईँहरूमाझ आइरहनेछु।